एक्सिडेन्ट भएको हो। अब पुग्यौँ, एकजना जीवित उद्धार गरिएको छ पाइलटको, अरू 18 जनाको डेथ भएको भन्ने आएको छ। सम्मान्य प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, पर्यटन मन्त्रीज्यू, हामी राज्य व्यवस्थाका धेरै साथीहरू आएर हेऱ्यौँ। नेपालको आकाश पनि भुइँ पनि सुरक्षित छ भन्ने बनाउने हाम्रो दायित्व छ। यसलाई कसरी हो, के अवस्था थियो, सी चेक गर्न गएको भनेको देशका धेरै ठुलो लगानी गरेका होनहार इन्जिनियरहरू हामीले गुमाउनु परेको छ।
टिचिङ र केएमसीमा गएको छ भनिदिनु सबलाई। टिचिङ र केएमसीमा
को चाहिँ कहाँ गएको छ, कसरी थाहा हुन्छ?
अब थाहा हुँदैन त्यो त, अब खोज्ने हो। अब यहाँ पनि
यसमा को को परेछ नाम चाहिँ?
नाम चाहिँ 18 जना भनेपछि एकजना मात्रै हो बच्चा घाइते, 18 जना 19 जना अरे टोटल सबै। मलाई थाहा छैन।
दर्शकवृन्द, यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ र भर्खरै मात्र काठमाडौँबाट पोखराको लागि उड्न लागेको सौर्य एयरलाइन्सको विमान आगलागी भएको छ र हामीले प्राप्त जानकारी अनुसार 19 जना मध्ये 18 जनाको शव बाहिर निकालिएको छ भने एकजना जो विमान चालक हुनुहुन्थ्यो उहाँको चाहिँ उपचारको लागि यति बेला काठमाडौँको केएमसी लगिएको छ भने यो यति बेला काठमाडौँ स्थित यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अहिलेको अवस्था एकदमै भयावह रहेको छ दर्शकवृन्द। र जति पनि यो आन्तरिक टर्मिनल भवनबाट चाहिँ देशका विभिन्न ठाउँमा जाने यात्रुहरू यसरी अलपत्र परिराख्नु भएको छ। खास गरी सडकबाट जाँदा बस दुर्घटना हुने र उडेर जाँदा अथवा भनौँ फ्लाइटबाट जाँदा पनि विमान दुर्घटना हुने, अब गन्तव्यसम्म कसरी पुग्ने भन्ने यात्रुहरूमा पनि एक किसिमको भयावह स्थिति रहेको छ। यति बेला नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडा हुनुहुन्छ।
त्यतिकै जाने उहाँ खोलामा झरेको सर, सर्जनकलहरू उतापट्टिको खोलामा, यहाँबाट हिँडेर पैदल साध्य छैन।
हामी गाडी खबर गर्छौँ।
यहाँ म्यानेज गर्छौँ हजुर। अलिकति अलिकति
हाम्रो गाडी त छ,
हाम्रो गाडी छ, एउटा स्कटिङको भइहाल्छ।
हामी त्यहाँ बस्छौँ नि त।
ए भिक्टर युनिफर्म सेरामाइक एकचोटि पाउन यहाँ मान्यज्यूहरू आइबक्सेको छ क्या,
हामी भिआइपी बस्छौँ, हामी गाडीमै बस्छौँ,
हामी भिआइपी बस्छौँ, गाडी त्यहीँ ल्याइदियो हुन्छ।
एकैछिन यहाँ म भिडमा थिएँ, एकचोटि पाउँ त।
हामी त्यहाँ बस्छौँ।
यहाँ भित्र बस्ने ठाउँ छ नि त।
नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडा यति बेला आइपुग्नु भएको छ।
एकदम दुःखद घटना घटेको छ। हामी राज्य व्यवस्था समितिको मिटिङमा थियौँ, गृहमन्त्री सहित त्यहाँ आउने कार्यक्रम थियो। दुःखद घटना घटेपछि उहाँ आउनुभयो, हामी आइरहेछौँ। रिपोर्ट भएपछि जानकारी आउँछौँ। अवस्था राम्रो छैन।
रोजर राज्य व्यवस्था समितिका
दर्शकवृन्द, यो आन्तरिक टर्मिनल हो र यहाँबाट देशका विभिन्न ठाउँहरूमा जानका लागि यात्रुहरू यसरी बसिराख्नु भएको छ र खास गरी विमान दुर्घटना भएसँगै जुन तय गरेको समयमा विमान उडेको छैन र यसरी बाहिर यात्रुहरू बसिराख्नु भएको छ। देशका विभिन्न ठाउँहरूमा जानका लागि उहाँहरू यसरी बसिराख्दाखेरि मनमा के कुरा खेलिरहेको होला? पक्कै पनि बसमा जाँदाखेरि बस दुर्घटना हुने, भिडबाट खस्ने जस्ता दुर्घटनाहरू हुने गरेको पाइन्छ भने विमानबाट उडेर जाउन भन्दाखेरि पनि विमान जुन नेपालका विमानहरू बेला बखतमा दुर्घटना भइराख्ने स्थितिले गर्दाखेरि यात्रुहरूलाई उडेर जाने कि गुडेर जाने भन्ने पनि अब दोसाधको स्थिति सिर्जना भएको छ। र पक्कै पनि आज जुन पोखराको लागि उड्न लागेको सौर्य एयरलाइन्सको विमान दुर्घटना भएको छ, यो विमान दुर्घटनाले पनि थप त्रासदी थपेको छ, यात्रुहरूमा त्रासदी थपेको छ। र यसरी जुन विमान दुर्घटना भएसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यति बेला बाक्लो सुरक्षा घेरा अपनाइएको छ भने हामीले प्राप्त जानकारी अनुसार 18 जनाको शव बाहिर निकालिसकिएको छ भने एकजना जो विमान चालक हुनुहुन्थ्यो उहाँको यति बेला काठमाडौँको केएमसीमा उपचार भइरहेको छ। दर्शकवृन्द।
मान्छे उता उता कति बेरसम्म तपाईँ उता भित्र हेर्नु न, भित्र हेर्नु। अहिले दिवा गएर भित्रै गएर सुतिरहेको केही हुन्न, अहिले दिवा गएर भित्रै गएर सुतिरहेको सबै।
कहाँ गएर आउनुभयो आमा?
हजुर, नेपाल जाने भनेको वापस आएको।
नेपालगञ्ज जाने भनेको। अब अहिले यो हेर्नु न, उडेर जाँदा पनि डरमर्दो भयो, गुडेर जाँदा पनि कस्तो के कुरा मनमा खेलिरहेछ?
अब डर लागिरहेछ, अब को चाहन्छ यस्तो। अब त हामीले टिकट क्यान्सल गरेर आएको वापस।
ए, टिकट क्यान्सल गर्नुभयो?
हजुर हजुर
किन यो विमान दुर्घटना बाहिर आएपछि डर लागेर हो?
हजुर, देखेर हाम्रो त आँखाको सामनै भएको दुर्घटना त।
तपाईँले के के कुरा देख्नुभयो आमा?
अनि यस्तो उड्न लागेको थियो, उत्तिखेरै आग लागेर अनि क्र्यास भएको।
उड्न लाग्दाखेरि क्र्यास भयो, टिकट क्यान्सल गर्नुभयो, अब केमा जाने अनि?
उड्न गरिएर आएको। बसमा जाने हो।
बसमा जाने।
हजुर,
बसमा जाँदा पनि डरमर्दो छ है।
के गर्ने त, अब जान पर्यो, डर भए पनि भयो, के गर्ने।
कतिजना हुनुहुन्थ्यो?
म त एउटै थिएँ।
एक्लै। टिकट क्यान्सल गरेर अब बसमा जाने।
बसमा जाने
त्यो घटना देख्दाखेरि कस्तो लाग्यो मनमा?
गएको। हामी त रोइहालेको थियौँ, रुन आएको थियो। के गर्ने, डर लाग्छ है।
तपाईँहरू वेटिङमा हुनुहुन्थ्यो?
हजुर, वेटिङमा।
पक्कै पनि यात्रुहरू यति बेला त्रासदीपूर्ण स्थितिमा हुनुहुन्छ। के दिन नमस्कार।
नमस्कार।
तपाईँ जाँदै गरेको कि आउँदै गरेको?
जाँदै गरेको धनगढी।
जाँदै गरेको। कुन ठाउँ? धनगढी। अनि कतिको डर लागिरहेछ?
डर त भन्नुहुन्छ, सामुन्ने आँखा अगाडि हामीले रमाइलो गरिरहेको थियौँ कि, अब वेटिङमै बसिरहेको थियौँ, ठ्याक्कै यस्तो आयो कि आवाज बम गर्दा एकैचोटि त्यो उसको कालो धुवाँ आउँदा त अब के भन्नु, अब त्यो त मुटुले ठाउँै छोड्यो नि। अब
तपाईँको कति बजेको टिकट थियो?
11:35।
11:35।
हजुर।
अहिले त अब धेरै समय गइसक्यो, अब के भनेको छ?
अब अहिले क्यान्सल भइसक्यो।
क्यान्सल भयो। कुन एयरलाइन्सको काट्नु भएको थियो?
सिरी।
श्रीको। टिकट क्यान्सल भयो, अब केमा जाने?
अब भोलिको लागि अब के गर्ने, अब डर मानेर पनि भएन होइन, अब के गर्ने, बस्नु जाँदा पनि डरै, माथिबाट जाँदा पनि डरै।
सुरक्षित भएन है नेपालमा
सुरक्षित भन्दा पनि हाम्रो चाहिँ उड्नुभन्दा केही पनि उ छैन कि, एक्कासी अब उड्ने जाने भन्ने मात्र होइन कि, अब केयर गरेर पहिल्यै चाहिँ अब हुन्छ नि चेकिङ गरेर गएको भए चाहिँ उ हुन्थेन होला। एक्कासी भयो कि त्यो त अब उड्दा उड्दै धेरै उ नै भएको थिएन क्या, धेरै त्यो ल्यान्डिङ गर्ने बेलामा हल्का पाङ्ग्राबाट ड्याम्म छो त्यो उ भइहाल्यो क्या, कस्तो त्यो हेर्नै सकिएन क्या।
भनेको जस्ट उड्न मात्र लागेको थियो।
उड्न त्यो धेरै उ नै भएको थिएन, हल्का गर्दाखेरि त्यो ढ्याममा त्यो पाङ्ग्रा चाहिँ भराममा गर्दाखेरि त्यो हेर्नै सकिएन क्या। त्यो त अहिले त अब बोल्न सक्ने स्थिति छैन, त्यो देख्दाखेरि आँखा सामुन्ने भयो नि त, हामी त अगाडि नै थियौँ। त्यो भएको भएर अब के गर्ने, अब दुःखद घटना भयो।
हुन्छ, धन्यवाद है।
हस्।
दर्शकवृन्द, यति बेला सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली घटनाक्रमको बारेमा बुझ्नका लागि आउँदै हुनुहुन्छ र पक्कै पनि यो घटनाले यति बेला देश नै रोएको छ दर्शकवृन्द। र यति बेला हामी देख्न सक्छौँ प्रधानमन्त्री केपी शर्मा ओली यो घटनाको बारेमा बुझ्नका लागि आउनु भएको छ।
त्यहाँ होस्टेलको टोली पनि आउँदैछ, होस्टेल टोली आउँदैछ, त्यो होस्टेल टोलीलाई राखेर हटाउनु पर्यो। 4 लिटरमा म्यानेज गर्छ।
हामी देख्न सक्छौँ यहाँनिर देशका विभिन्न ठाउँहरूमा आफ्नो गन्तव्य तय गरेर आउनुभएका यात्रुहरू पनि दोसाँधमा हुनुहुन्छ कि कसरी गन्तव्यसम्म पुग्ने भनेर उहाँहरू अन्यलमा हुनुहुन्छ। र हामी तपाईँहरूलाई यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट यो भिडियो देखाइरहेका छौँ। दर्शकवृन्द, आज मात्रै करिब 11 बजे काठमाडौँबाट पोखरा उड्न लागेको सौर्य एयरलाइन्सको विमानमा आगलागी भएको थियो र आगलागी भए पश्चात 19 जना मध्ये 18 जनाको मृत्यु भएको र एकजना विमान चालकको भने सकुशल उद्धार गरिएको र हाल उनको उपचार भइरहेको भन्ने हामीले जानकारी पाएका छौँ। मान्यज्यू, यो घटनाको विषयमा के बुझ्नुभयो?
एक्सिडेन्ट भएको हो। अब पुग्यौँ, एकजना जीवित उद्धार गरिएको छ पाइलटको, अरू 18 जनाको डेथ भएको भन्ने आएको छ। सम्मान्य प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, पर्यटन मन्त्रीज्यू, हामी राज्य व्यवस्थाका धेरै साथीहरू आएर हेऱ्यौँ। नेपालको आकाश पनि भुइँ पनि सुरक्षित छ भन्ने बनाउने हाम्रो दायित्व छ। यसलाई कसरी हो, के अवस्था थियो, सी चेक गर्न गएको भनेको देशका धेरै ठुलो लगानी गरेका होनहार इन्जिनियरहरू हामीले गुमाउनु परेको छ। असाध्यै दुःखद घटना हो। यो दुःखद घटनामा हामी अब सबैलाई अब यस्तो बेला शोक सन्तप्त परिवारलाई संवेदना दिन्छौँ, मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। यो घडीमा राज्यले अब यस्ता दुर्घटना किन भएका छन्, के अवस्था थियो, प्लेनको अवस्था के थियो, यो बारे पनि छानबिन गर्नुपर्छ र बस पनि हराइरहेका छन्, यो बेला पनि राज्यले अलिक तदारुकताका साथ काम गर्नुपर्छ। धन्यवाद।
यो ल साथीहरू है, सबजना रेडी हो? ल है, यो सौर्य एयरलाइन्सको दुर्घटना भएपछि सरकारको तर्फबाट के के भयो र प्रधानमन्त्री आउनुभयो, प्रधानमन्त्रीले के के भन्नुभयो बताइदिनुहोस् न।
मुख्य गरी हामीले प्राविधिक साथीहरूसँग ब्रिफिङ लियौँ। यहाँको साथीहरूसँग दुर्घटना कसरी भयो, त्यसको उद्धारमा कसरी जुट्यौँ भन्ने कुराको ब्रिफिङ लियौँ। दुर्घटनाको खास कारणबारेमा उहाँहरूले भन्न सक्ने कुरा पनि भएन। त्यसका लागि एउटा छानबिन समिति नै जरुरी पर्ने भएको कारणले हामी बेलुका 5 बजे मन्त्री परिषदको बैठक बस्ने गरी निर्णय पनि प्रधानमन्त्रीले यहीँ गर्नुभयो। मन्त्रालयले अहिले त्यो अध्ययन समिति बनाउनका लागि होमवर्क गरिरहेको छ। अध्ययन समिति 5 बजे बस्ने, अपराह्न 5 बजे बस्ने मन्त्री परिषदको बैठकले निर्णय गर्छ। अहिले हामीले पनि खालि प्रारम्भिक जानकारी लिएका छौँ। यो विशुद्ध टेक्निकल कुरो भएको कारणले यसमा अब हामी अहिले भन्न सक्ने अवस्थामा केही पनि छैनौँ। अध्ययन कार्यदलले यसको विस्तृत अध्ययन गर्छ, गहिरो गरी अध्ययन गर्छ। विगतमा भएका अध्ययनहरूका बारेमा पनि केही प्रश्न चिन्ह छ भने जस्तो अध्ययन भएन कि, भएको अध्ययन प्रतिवेदनहरू पनि कार्यान्वयन भएनन् कि भन्ने प्रश्न चिन्ह छ। त्यसका लागि हामी सुरुदेखि नै, अहिले प्रधानमन्त्रीज्यूकै उपस्थितिमा पनि त्यो छलफल भएको छ, सुरुदेखि नै सूक्ष्मतापूर्वक अध्ययन गर्ने, अध्ययन प्रतिवेदनलाई कार्यान्वयनमा लिएर जाने र आगामी दिनमा यस्ता दुर्घटनाबाट सतर्क हुने, जोगिने, जोगाउने कुरामा चाहिँ सरकारले सम्पूर्ण प्रयास गर्छ भन्ने कुरा प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो। अहिले भएको छलफल र ब्रिफिङको निचोड नै यही नै हो।
सर, पटक पटक भइरहन्छ देशमा, के कारणले हो सर? अब 2-3 महिना अगाडि पनि यस्तै भएको थियो।
अब यसमा के कारण छ भन्ने कुरा त अब अध्ययन समितिले नै निर्क्योल गर्छ, तर यस्ता घटनाहरूबाट जोगिनका लागि हदैसम्मको प्रयास गर्नुपर्छ भन्ने कुरामा सरकार प्रतिबद्ध छ र त्यही बाटोमा हामी काम गर्छौँ, अगाडि बढ्छौँ।
के अरे मन्त्रीज्यू, यसमा चाहिँ यो विमानमा चाहिँ कतिजना सवार थिए त यो विमानमा?
यसमा 19 जना सवार हुनुहुन्थ्यो, 2 जना पाइलटहरू हुनुहुन्थ्यो, एकजना सकुशल उद्धार भएको समाचार तपाईँहरूले पाउनुभएको छ र अरू 17 जना यही सौर्य एयरलाइन्सका स्टाफहरू हुनुहुन्थ्यो। एकजना महिला हुनुहुन्छ र एकजना बच्चा पनि हुनुहुँदो रहेछ त्यसमा, र एकजना विदेशी यमनको नागरिक हुनुहुँदो रहेछ, उहाँ पनि इन्जिनियर हो। जम्मा जम्मी 19 जना चढ्नुभएको, एकजना सकुशल रहनुभएको र उहाँको सकुशल उद्धार गरिएको र अरूको चाहिँ क्षति भएको।
क्षति भएर अवस्था कस्तो चिन्ताजनक छ कि अथवा मृत्यु भइसक्यो?
पाइलटको अवस्था चाहिँ अहिले तत्काल हेर्दा चिन्ताजनक छैन।
अनि यो त विमान त पहिले नै बिग्रेको थियो भने होइन, बनाउनको लागि पोखरा लिएर हिँडेको भन्ने खबर आउँछ।
होइन, यो यसको प्राविधिक भाषामा, त्यहाँको टेक्निकल भाषामा सी चेक भनिन्छ, कम्प्लिट चेक। कम्प्लिट चेकका लागि पोखरामा नै त्यसको चेक गर्ने सौर्य एयरलाइन्सको प्रबन्ध अनुसार चेक गर्ने प्रयोजनका लागि त्यो जाँदै थियो, सबै प्राविधिकहरू हालेर जाँदै थियो र यो अझै 50 घन्टा उड्ने योसँग प्राविधिक क्षमता थियो। त्यसैले यो बिग्रेको अवस्थामा, बिग्रिन लागेको अवस्थामा अथवा उडाउन नसकिने जोखिमको अवस्था निश्चय नै होइन, किनकि त्यसैमा सबै प्राविधिकहरू पनि बस्नु भएको छ। आफै चाहिँ
त्यो थाहा हुँदाहुँदै 19 जना यत्रो लिएर चाहिँ कसरी?
होइन। यसमा के भने उडाउने समय, उड्ने समय यसको बाँकी नै थियो, प्राविधिक दृष्टिकोणले बाँकी नै थियो, तर थोरै समय बाँकी भएको हुनाले यसलाई बनाउनका लागि त्यहाँ लगिएको थियो। अहिले यति नै कुरा गरौँ है त। हजुर, लानु खोजेको
अब मृतक भएको सबै विमान स्थल, विमान मात्र स्थलमा छैन, विमानस्थलको कुनै मान्छे छैन, सबै विमानमै बसेको मान्छे है मृत्यु भएको।
यो हजुर
मृतक भयो।
बाहिर कसैको केही भएन।
होइन, बाहिरको केही होइन, त्यो ठोकियो, त्यहाँ कन्टेनरमा ठोकियो र भित्तोमा गएर टुक्रा टुक्रा भएको अवस्था र आगलागी भएको देखिन्छ।
त्यसै अहिले अब विदेशीले युज गरेको जहाजहरू नेपाल आउँछ, 40-50 वर्ष चलाएको भन्ने के छ सर यसमा?
ल त्यो चाहिँ त्यसमा चाहिँ मलाई जानकारी छैन,
धेरै युज भएको प्लेनहरू जस्तो नेपालमा चाहिँ प्रयोग गरिन्छ।
त्यही त, यो पुरानो थोत्रा विमान चाहिँ प्रयोग गरिन्छ, त्यही कारणले गर्दाखेरि दुर्घटना।
त्यो पनि अध्ययनले नै सबै कुरा बताउँछ। ल धन्यवाद है।